यस कार्यक्रमका साथमा Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal.
नमस्कार, कार्यक्रम समृद्धि संवादमा हार्दिक स्वागत छ। समृद्धि संवादसँगै सरिना मरासिनी उपस्थित छु। यो बुटवल टुडे टिभीको प्रस्तुति हो। हामीले समृद्धि संवादमा रहेर जीवनलाई अगाडि बढाउने क्रममा समृद्धि गर्दै अगाडि बढिरहनुभएका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। आज पनि हामी यस्तै विषयसँग सम्बन्धित रहेर कार्यक्रम अगाडि बढाउनेछौँ। आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ जीवकान्त काफ्ले। उहाँ फर्निचर व्यवसाय सङ्घ रूपन्देहीको अध्यक्ष हुनुहुन्छ, त्यसै गरी रूपन्देही उद्योग सङ्घको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। उहाँको सङ्घर्षशील जीवनमा समृद्धि कसरी गर्न सफल हुनुभयो उहाँले, विशेष त हामीले यही विषयमा रहेर चर्चा गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै।
केमा व्यस्त हुनुहुन्छ?
अहिले अब आफ्नो पेसा र व्यावसायिक संस्थाहरूमा आबद्ध छु, त्यसैमा चाहिँ व्यस्त छु।
मैले पनि दुईटा संस्था त भनिहालेँ, विभिन्न सङ्घ संस्था भन्नुभयो, के केमा हुनुहुन्छ? आफूलाई चिनाउँदा कसरी चिनाउनुहुन्छ?
म अहिले चाहिँ सामाजिक संस्थाको हिसाबमा रोटरीमा आबद्ध छु।
हजुर हजुर
रोटरीको 5% भइसकेँ। र व्यावसायिक संस्थामा चाहिँ आफूले पेसा गरेको फर्निचर उद्योग सङ्घको अहिले वर्तमान अध्यक्ष भर्खर भर्खर मात्रै अधिवेशनबाट निर्वाचित भएको छु।
हजुर। पहिला तपाईँलाई चाहिँ सफल कार्यकालको शुभकामना छ वरिष्ठ उपाध्यक्ष हुनुभएकोमा।
हस्, धन्यवाद। हस्, धन्यवाद। रूपन्देही उद्योग सङ्घमा चाहिँ वरिष्ठ उपाध्यक्ष अहिले मात्रै अधिवेशनबाट निर्वाचित भएको छु।
हजुर हजुर हजुर। 4-5 दिन मात्रै भए। अरू के केमा हुनुहुन्छ नि?
अरू सङ्घ संस्थाहरूमा भन्नुपर्दा हट फाउन्डेसनमा सदस्य छु, ब्याडमिन्टन क्लबमा महासचिव छु, लगायत अरू क्लबहरूमा चाहिँ कहीँ सदस्य कहीँ सल्लाहकारको रूपमा चाहिँ भूमिका निर्वाह गरिरहेको छु।
हजुर। जसो अब यसरी धेरै सङ्घ संस्थाहरूमा आबद्ध भइरहँदा ठ्याक्कै जीवकान्त काफ्ले चाहिँ को हो भनेर चिनाउन चाहनुहुन्छ?
यो सबै कुराहरूमा भन्दा म आफूले आफूलाई चिनाउन खोज्दा एउटा व्यवसाय सँगसँगै सामाजिक सेवामा अग्रसर रूपमा अगाडि बढ्ने एउटा व्यक्ति, सामान्य व्यक्तिको रूपमा चिनाउन चाहन्छु म आफूलाई।
हजुर। अब समृद्धि के रहेछ त? हामी कार्यक्रम समृद्धि संवादमै छौँ होइन। अब अगाडि बढ्ने क्रममा अहिले त फर्निचर व्यवसाय हुनुहुन्छ, राम्रो तरिकाले व्यवसाय सञ्चालन भएको हामीले देखिरहेका हुन्छौँ। खासमा समृद्धि के रहेछ नि?
खासमा समृद्धि त आफ्नो सङ्घर्ष नै समृद्धि हो, होइन?
हजुर।
आफूले सङ्घर्ष गरेपछि नै आफ्नो पनि समृद्धि हुने, राज्यको पनि समृद्धि हुने, सँगसँगै परिवारको पनि समृद्धि हुने। त्यसैले गर्दा सङ्घर्ष नै समृद्धि हो जस्तो लाग्छ मलाई।
अब हामी बाल्यकालतिर जाउँ। कहाँ जन्मनु भयो?
म चाहिँ मेरो जन्म रूपन्देही जिल्ला, अहिले चाहिँ तत्कालीन सेमलार गाउँ गाविस भन्थ्यो पर्थ्यो, वार्ड नम्बर 3 तत्कालीन, र अहिले बुटोल उपमहानगरपालिका वार्ड नम्बर 15 सेमलार मैनापुरमा मेरो जन्म भएको हो।
हजुर हजुर
बुवा आमाहरू स्याङ्जाबाट 2029 सालमा झर्नु भएको थियो। त्यसो मेरो जन्म चाहिँ यहाँ 2033 सालमा चैतमा चाहिँ मेरो जन्म चाहिँ सेमलारको वार्ड नम्बर 3 मैनापुर भन्ने ठाउँमा चाहिँ जन्म भएको।
हजुर। अब पढाइ पनि यतै पुरा गर्नुभयो?
पढाइ पनि म नवरत्न स्कुलमा पढेको सेमलारमै, एसएलसी त्यहीँबाट।
हजुर।
पछि चाहिँ पढ्दा पढ्दै अब क्याम्पस पढ्नको लागि चाहिँ वाणिज्य क्याम्पसमा +2 को लागि त्यहीँ यता भर्ना भएँ। त्यसपछि यतै यतै आफ्नो काम पनि यतै सुरु हुन थाल्यो। पढ्दा पढ्दै व्यवसायतिर लाग्यो। जस्तै
अनि जस्तो अब ठ्याक्क क्याम्पस पढ्न वाणिज्यमा आउनुभयो, काम कहिलेदेखि थाल्नुभयो?
मैले चाहिँ 2050 सालमा म लुम्बिनी वाणिज्य क्याम्पसमा भर्ना भएँ र +2 पढ्दा 11 12 पढ्दा पढ्दै 2052 सालमा मैले व्यवसाय सुरु गरेँ।
हजुर
र पढ्नुभन्दा अगाडि मैले यो फर्निचर पेसामै जागिर गर्थेँ। मैले प्रसिद्ध फर्निचर उद्योग भन्ने गोलपारकमा चाहिँ अहिले त्यो साझा पुस्तकालय थियो पहिला, त्यसको छेउमा चाहिँ थियो विजय कुमार कार्की दाजुको, उहाँको चाहिँ फर्निचर पेसा थियो।
हजुर
अहिले मनकामना इँटा भट्टा उहाँहरूको भट्टाहरू चलाउनु भएको छ। त्यति बेला फर्निचर व्यवसाय गर्नु त त्यहीँ चाहिँ फर्निचरको एसएलसी दिएपछि काम सिक्ने हिसाबले र त्यहाँ काम गर्नलाई चाहिँ एक वर्ष मैले त्यहाँ जागिर गरेँ।
हजुर
त्यसपछि अहिले जुन ठाउँमा मेरो पसल छ त्यसको साइडमा नरेन्द्र स्टिल फर्निचर थियो, त्यहाँ चाहिँ एक वर्ष मैले काम गरेँ।
हजुर।
त्यसपछि चाहिँ मैले मेरो चाहिँ आफै केही गर्नुपर्छ भन्ने हिसाबले पेसा गर्नको लागि चाहिँ हाम्रो ट्राफिक चोक दुर्गा मन्दिर लाइन, ट्राफिक चोकको जुन चोकभन्दा थोरै मासतिरपट्टि न्यू सापकोटा मिष्टान भण्डार छ, त्यहाँ चाहिँ भीमप्रसाद सापकोटा भन्ने हाम्रो त्यतै सेमलारको दाइ हुनुहुन्छ। उहाँ दाइले चाहिँ यत्तिकै खाली बस्नुहुन्न, काम गर्नुपर्छ भन्ने उहाँले चाहिँ अलिकति मलाई प्रेरणा पनि दिनुभयो। त्यसपछि अब फर्निचरको काम हो मैले सिकेको भनेपछि उहाँले नै मलाई चाहिँ प्रेरणा दिनुभयो र उहाँले सानो एउटा लगानीको लागि सहयोग पनि गर्नुभयो। अनि त्यसपछि मैले त्यहाँबाट सुरुवात गरेँ। म आफैले पनि अलिकति फर्निचरको काम सिक्दै जाँदा अलिकति जानेको, आफैले सङ्घर्ष मेहनत गरेर फर्निचरलाई अगाडि बढाएँ।
भनेको तपाईँ 11-12 पढ्न यता आउँदाखेरि त तपाईँ 17-18 वर्षको,
लगभग त्यो 18 वर्ष पुरा पुगेर 19 लाग्दाखेरि मैले चाहिँ बिजनेस सुरु गरेको थिएँ मैले त्यति बेला चाहिँ।
त्यो सानै उमेरमा बिजनेस गरौँ भन्ने सोच कसरी आउँदो रहेछ?
अब यस्तो गाउँतिरै बसेको भए त सायद आउँदैन थियो होला। अब यहाँ चाहिँ बजारमा आइसकेपछि अरूले गरेको देख्दा आफूले अनुभव बटुलेको हिसाबले पेसा आफै पनि गर्न सक्छु भन्ने किसिमको हिम्मत पनि जाग्यो।
हजुर।
अनि उहीँ गाउँतिर बसेको भए चाहिँ कोही हुन्थ्यो भने गाउँको साथीहरूसँगै घुम्ने खाने बस्ने हुन्थ्यो, बुवा आमाको अगाडि पछाडि अब काखमै दौडिराख्दाखेरि हुन्थ्यो।
त्यसो भनेको सेमलारदेखि तपाईँ यहाँ पनि भाडामा बस्नुभयो?
म चाहिँ वहाँबाट साइकलमा आउँथेँ। अहिले त सेमलार त्यहीँ पल्तिर हो, अहिले सोच्दाखेरि मान्छेलाई के लाग्छ भने त्यहीँ पल्तिर हो नि, अहिले त खासै टाढा भएन नि त। तर त्यति बेला चाहिँ दुर्गमै जस्तो थियो, एउटा पनि पुल थिएन।
हजुर हजुर।
पारीबाट वारी आइसक्यो, बाढी आयो भने वारी नै बस्नु पर्थ्यो, पारी जानै सकिँदैन थियो होइन, त्यस्तो अवस्था थियो। खोला बढेको बेलामा चाहिँ पारी जाने अवस्थै थिएन। अब अहिले थुप्रा पुलहरू बनिसके होइन। अब ती चिजहरू त हामीले देख्यौँ, हामीभन्दा पछाडिको नयाँ पुस्ताले त ती पुल त अहिले नै बनेको हो भन्ने कुरा उहाँलाई त महसुसै छैन।
हजुर।
त्यसले पनि हामीलाई चाहिँ धेरै सफल बनाइदियो। अहिले त अब सेमलारबाट अपडाउन गरेर पनि काम गर्न सकिन्छ। तर त्यति बेला चाहिँ अलिकति गाह्रो थियो। गाह्रो हुँदा पनि म यतै सेमलारबाट अपडाउन साइकलमा गर्थेँ। तर यो बर्खामा चाहिँ अब कहिले साथीकोमा कहिले कहाँ यतै चाहिँ बस्थेँ म यतातिर चाहिँ त्यति बेला।
हिउँदमा सकिन्थ्यो होला बर्खाको बेलामा?
कहिले अब व्यवसाय गरेको ठाउँमै पनि बसिन्थ्यो होइन, त्यस्तै थियो।
अब त्यो बेला पढ्नै भनेर बसेको मान्छेलाई त जागिर खाने सोच हुनुपर्ने होइन, केही हुनुपर्थ्यो।
हो।
अनि व्यापारतिर केले तान्यो? त्यहाँ बसेर गर्दाखेरि पनि राम्रो आम्दानी हुने रहेछ भन्ने लाग्यो कि केही त लाग्यो होला?
नै फर्निचर पेसामा चाहिँ जस्तो सबै कामहरू आफैले पनि त्यहाँ जिम्मेवारीपूर्ण काम जिम्मा लिएको हुनाले पनि पेसामा यसमा बेनिफिट पनि राम्रो छ र अनि अलिकति सजिलो पेसा पनि भयो, धेरै दिमाग चलाउनु पनि नपर्ने।
हजुर,
अनि त्यसपछि आफूले उत्पादन गर्यो, सामान बेच्यो, त्यसले गर्दाखेरि फर्निचर पेसामा पनि 2 वर्षसम्म काम जानेको पनि भयो, अनुभव पनि भयो।
अनुभव भयो।
त्यसले गर्दा पनि सजिलो भयो मलाई फर्निचरमै।
कहाँबाट आउँछ, कहाँ बेच्ने होइन, कति छ नाफा, सबै थाहा भयो नि त।
सबै थाहा भएपछि यसलाई सजिलो हुन्छ भन्ने भयो।
हजुर।
अलिकति केही गर्नुपर्छ, सानो उमेरदेखि नै मैले केही गर्नुपर्छ, पैसा कमाउनुपर्छ भन्ने सोच राख्ने मान्छे, अनि कसरी कमाइ हुन्छ त भन्ने किसिमको सोच्ने मान्छे सानो उमेरदेखि नै त्यस्तो थियो।
हजुर।
अब त्यही बेलामा चाहिँ अब यो पेसामा आबद्ध हुने अवसर पनि भयो। त्यसपछि अलिक काम विस्तार गर्ने बेलामा बुवालाई चाहिँ अलिकति पैसा लगानी त पुगेन, बुवासँग कुरा गरेँ।
कतिबाट सुरु गर्यो नि लगानी सुरुमा?
मैले स्टार्टिङ 20,000बाट सुरु गरेँ।
हजुर, के आउँथ्यो 20,000मा त्यतिखेर?
होइन आउँथ्यो त्यो बेला 20,000मा चाहिँ अब आवश्यक भनेको अलिकति काठ पलाइ, हजुर 20,000मा सामान्यबाट सुरुवात हो मैले गरेको, धेरै ठुलो विकराल रूपमा चाहिँ गरे पनि होइन, एउटा सामान्य एउटा कोठाबाट
51-52 सालको कुरा हो नि त। 18-19 वर्षको ठिटोले त अब।
दुईजना मिस्त्री राखेर मैले काम सुरु गरेको थिएँ।
हजुर हजुर, सुरुमै रोजगारी दिएर।
दुईजनालाई रोजगारी दिएर म आफूले पनि पेन्टको काम अलिअलि जानेको, आफूले पेन्ट गर्ने, उनीहरूले माल उत्पादन गर्ने, त्यो भएर बिस्तारै बिस्तारै काम बढ्दै गयो। अनि यसलाई धेरै नै राम्रो हुन्छ भन्ने भइसकेपछि बुवासँग सल्लाह गरेँ। अनि अब बुवा किसानको छोरा, किसान खेती किसान गर्ने, हजुरबा पनि हुन्थ्यो त्यति बेला। अनि त्यसपछि बुवाले अब मसँग त पैसा छैन, लालपुर्जा लैजा भन्नुभयो। त्यसपछि यो रामनगरमा राष्ट्रिय वाणिज्य ब्याङ्क थियो, जुन माओवादी द्वन्द्वकालको बेलामा पछि त्यो मर्ज भएर यता माथि सर्यो त्यहीँ हेड कार्यालयमा। अनि त्यो ब्याङ्कबाट चाहिँ मैले 5 लाख रुपियाँ पछि लोन निकालेँ। अनि
उतिखेर 5 लाख लोनको लागि कति जग्गा चाहियो?
अब त्यति बेला त मैले लगभग 1 बिघा धितो राखेको थिएँ त्यति बेला। अब समय पनि लाग्यो, 1 महिनाभन्दा बढी लाग्यो लोन निकाल्नको लागि।
अहिले जस्तो सजिलो थियो कि के थियो?
थिएन त्यो बेसरी विकराल एकदमै गाह्रो, ब्याङ्कमा ऋण खानलाई सोर्स बिना चाहिँ ऋण खानै सकिँदैन थियो, एकदमै समस्या थियो।
त्यत्रो धेरै जग्गा सम्पत्ति देखेर पनि।
देखेर पनि अब ऋण दिनलाई खोलाभन्दा टाढा यस्तो उस्तो। अब अहिले सेमलारलाई नै, सेमलारको जग्गामा पनि धेरै कुराहरू थिए। अहिले पनि त्यो वाणिज्य ब्याङ्कमा मेरो ऋण चाहिँ 5 लाख रुपियाँ मैले ऋण त क्लियर गरेको छु, तर चाहिँ अझै पनि त्यो डकुमेन्टहरू मैले चाहिँ अझै फुकुवा गराएको छैन, त्यही नै छ।
अझै पनि।
किन नि?
अब यत्तिकै अब त्यो अब आवश्यकता भएपछि निकालौँला भने त्यत्तिकै छ, आवश्यकता अझै भएको छैन निकाल्नलाई, त्यही भएर त्यहीँ नै छ अझै पनि
आफ्नो पहिलो सम्झना जस्तो लाग्छ? जस्तो यो गरेका थिएँ भन्ने गर्व पनि छ होला।
छ। यसरी चाहिँ सङ्घर्ष गर्दाखेरि चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कले मलाई ऋण पनि पत्तायो कि सबले भन्यो भने त होइन। त्यो बेलामा सानो उमेर बुवाले गएर सही गरिदिनु भयो, ऋण त पत्तायो नि त भन्नुभयो, बुवाले नै विश्वास गर्नुभयो, पत्याउनु भयो,
जस्तो बुवाले पनि पत्याउनु भयो, बल्ल पढ्न भनेर हिँडेको छ, यत्रो पैसा निकालिदिने, भोलि जग्गै जाने हो त होइन?
जाने हो कि भन्ने। अब त्यो मलाई फेरि चुनौती पनि थियो, यत्रो विश्वास गर्नुभयो, मैले काम पनि गर्नुपर्छ।
त्यो त बिच भर त थिएन नि त।
अनि त्यसपछि दाइ पढ्दै हुनुहुन्थ्यो, अनि भाइ पनि पढ्दै हुनुहुन्थ्यो त्यति बेला, अनि बहिनी दिदीको बिहादान यताउति सबै कुराहरू थियो, सबै सँगसँगै चाहिँ परिवार सँगसँगै छ एकदमै ती सबै कुराहरू थिए।
परिवारको जिम्मेवारी त भइहाल्छ।
हजुरबा हुनुहुन्थ्यो, हजुरबा अलि पछि लामो समयपछि बित्नुभयो चाहिँ 103 वर्ष।
जे होस् तपाईँको सफल यात्रा देखेर बित्नुभयो।
एकदमै एकदमै उहाँले चाहिँ राम्रोसँग फर्निचर व्यवसाय गरेको देखिसकेपछि बित्नुभयो। जुन बेला हजुरबा, मेरो हजुरबा बित्ने बेलामा म यहीँ थिएँ, यहीँ दुर्गा मन्दिर लाइनमै मेरो पसल थियो। अहिले जहाँ छ त्योभन्दा थोरै माथि चन्द्रमान श्रेष्ठ बुवाको घरमा, बुवा पनि अहिले हुनुहुन्न, त्योभन्दा थोरै मासतिरपट्टि मैले एउटा रुम लिएको थिएँ। अनि त्यहाँबाट चाहिँ हजुरबा बिरामी हुनुभएको, त्यो दिन अब घर जान्छु भनेर निस्केको बाटोमा चाहिँ त्यति बेला मैले बिहा गरिसकेको थिएँ, बाटोमा चाहिँ चक्का जाम भयो। पहिला गाडी एक्सिडेन्ट भएपछि मान्छे मऱ्यो भने चक्का जाम हुन्थ्यो नि, त्यही भएर चक्का जाम भयो। अनि चक्का जाम भएपछि हिँड्दै त्यहाँबाट चाहिँ म सेमलार पुगेँ। त्यो दिन बुवाको अन्तिम अवस्था भइसकेको रहेछ, म हजुरबाको, त्यसले गर्दाखेरि मनमा पनि अब हिँड्न मन लाग्यो, हिँडेरै घर जान्छु भन्ने आएछ। अनि त्यति बेला चाहिँ त्यो एउटा चाहिँ अब मैले आफूलाई चाहिँ हजुरबाको आत्माले मलाई बोलाएर रहेछ भन्ने कुरा चाहिँ मलाई त्यो अहिले पनि खड्किरहेको हुन्छ कि मनमा कहिलेकाहीँ।
आँट आयो। अब 20,000बाट सुरु गरियो, 20,000को कति समयसम्म टिकेर फेरि ऋण निकाल्ने प्रोसेसमा जानुभएको थियो?
मैले 52 सालमा सुरु गरेँ, त्यसपछि ऋण निकालेको सायद 55 सालमा हो जस्तो लाग्छ मैले, 55 सालमा।
हजुर। त्यसो अब चाहिँ बजारमा बिकिन्छ है भन्ने भएपछि।
स्टिलको दराज बनाउनु पर्ने भयो मलाई। त्यसपछि स्टिलको पनि दराज बनाउनु पऱ्यो भनेपछि स्टिलको फ्याक्ट्री किन्नको लागि मैले चाहिँ त्यो ऋण निकालेँ। त्यसपछि मैले बाबा इन्जिनियरिङ वर्कसप भन्ने एउटा थियो त्यो अमरपथमा, त्यो चाहिँ किनेँ मैले, त्यो चाहिँ त्यहाँ किनेर त्यहीँ चलाएँ मैले अलि वर्ष। अनि त्यसपछि त्यसको पछाडिपट्टि फेरि त्यहाँ हाम्रो विलास दाई अहिले अग्निकुमार बुवा हुनुहुन्छ, अलिक ठुलो बिल्डिङ बनाएको छ नि त्यहाँ अहिले सपिङ कम्प्लेक्स, त्यहाँ चाहिँ मैले 7 वर्ष फ्याक्ट्री राखेँ। त्यहाँ चाहिँ उहाँले जग्गा त्यो राख्ने स्थितिको संरचनाहरू बनाइदिनु भयो।
ए हजुर।
7 वर्ष त्यहाँ राखेर स्टिल र काठको, त्यति बेला फर्निचर पनि कम थिए होइन। अनि फेरि कस्तो थियो भने सुरुवाती समयमा त फर्निचर दर्तै थिएन, दर्ता नभइसकेपछि दर्ता गर्ने प्रक्रियामा चाहिँ अब हाम्रो सङ्गठन त्यहाँबाट सुरु भयो, फर्निचर सङ्घ त्यहाँबाट सुरुवात भएको 2056 सालमा। दर्ता नभएपछि यो उत्पादन दर्ता थिएन कि, ऊ चाहिँ ट्रेडमा त दर्ता थियो तर उत्पादनमा दर्ता थिएन।
हजुर।
अनि स्टिलको लाइसेन्स आयो, स्टिलले फेरि काठको काम गर्न नपाउने त्यो थियो। काठको फेरि बजार एरियाबाट 5 किलोमिटरको कि 1 किलोमिटर कतिको क्षेत्रफल दूरी थियो, त्यहाँभित्र फर्निचरको लाइसेन्स पाउने थिएन।
दूरी डिस्टेन्स हुनुपर्ने। हजुर।
यिनी कुराले गर्दाखेरि चाहिँ अब लाइसेन्स नपाएपछि सङ्घर्ष गर्दा गर्दै एउटा टिम बन्यो। त्यो टिमले चाहिँ लाइसेन्स ल्याउनको लागि जित पनि भयो, लाइसेन्स प्राप्त भयो। त्यसपछि दर्ता गरेर त्यहाँ सुरुवात मैले चाहिँ त्यहाँ गरेको थिएँ कि त्यति बेला। दुइटै
भनेको ठ्याक्कै ऋण निकालेपछि एउटा व्यवसाय किन्ने हो। त्यस पछाडि त तपाईँको दुईजना कर्मचारी थप्यो होला, तपाईँले त्यो पेन्टिङ गर्ने कलर गर्ने पनि गर्नु परेन होला।
निकालेपछि नै त्यस परेन। त्यसपछि अब काम बढ्दै गयो, काम बढ्दै गएपछि त आफू पेन्टतिर लाग्यो भने बाहिर मार्केट हेर्नु पऱ्यो, अनि काम बढ्दै जान्छ।
हजुर। हजुर।
अनि त्यसरी काम बढ्दै गयो, अनि मान्छेहरू पनि बढ्दै गए। पछि बिचमा फेरि यो द्वन्द्वकाल पछि त म एक ताका त अब व्यवसाय पनि नहुने, बाहिरको मान्छे कोही लिन पनि नआउने द्वन्द्वकालको समयमा। फेरि 52 सालमै मैले फर्निचर सुरु गरेको, 52 सालमै द्वन्द्वकाल सुरु भएको होइन।
सुरु भयो।
अनि बाहिर पहाडतिर चाहिँ बेसरी चर्केको, बुटोलतिर अलिक कम, बिस्तारै बिस्तारै बुटोल पनि चर्किन थालेपछि एकछिन बाहिर जानुपर्छ कि भनेर ट्राई पनि गरेँ, म जापान जान्छु भनेर ट्राई पनि गरेको।
हजुर।
अब यहीँ केही गर्न लेखाएर रहेछ, त्यो भिसा पनि लागेन।
लागेन उतिखेर।
त्यसपछि यहीँ केही गरियो गर्नुपर्छ भन्ने भयो।
हजुर।
अनि बिस्तारै अरू रोट्र्याकतिर आबद्ध भएँ। रोट्र्याकबाट चाहिँ धेरै कुराहरू सङ्घ संस्थामा लागेपछि पनि अलिकति के रहेछ भने आफ्नो पहिचान बढाउन सकिँदो रहेछ, यो फर्निचर पेसा गर्ने मान्छे भनेर सबैसँग चिनाउन पनि म सफल भएँ।
अब सबै व्यवसायीहरू नै जोडिएको ठाउँ भयो।
एकदम
आफूलाई चिनाउन पनि सजिलो भयो।
हो, त्यही भएर यसरी चाहिँ बिजनेस व्यवसाय चाहिँ सुरुवात त्यहाँबाट गरियो। अब अहिले चाहिँ अब दुईवटा पसल थियो बिचमा, अहिले अलिकति पारिवारिक समस्याको कारणले एउटा छोडियो, अहिले एउटा मात्रै छ, एउटा उद्योग छ,
हजुर। उद्योग कहाँ छ नि?
उद्योग दिपनगर छ अहिले।
ए हजुर।
अहिले हाम्रो जहाँ मेरो सोरुम छ अहिले उहाँकै जग्गा छ दिपनगरमा, त्यहाँ नै अहिले उद्योग छ।
हजुर। हजुर।
सोरुम चाहिँ दुर्गा मन्दिर लाइनमा नै छ, पुरानो ठाउँमा। त्यही घरमा बसेको पनि भयो 25 वर्ष लगभग, त्यही घरमा बसेको पनि भइसक्यो मेरो, एउटै घरमा।
हजुर। व्यवसाय एउटै घरमा बसेर निरन्तर गर्नु पाउँदा अझ व्यवसायीहरूलाई चाहिँ फाइदा छ, ठाउँ सर्नुपर्ने भएन, त्यो पनि एउटा सहज भयो।
हजुर, परेन, हजुर हो।
अब तपाईँको 17-18 वर्षदेखिको व्यावसायिक यात्रामा जिन्दगीमा के कुराको चाहिँ पाठ सिकेँ जस्तो लाग्छ नि?
यो यात्रामा अब यो कस्तो रहेछ भने व्यवसायको गर्दाखेरि चाहिँ पैसै धेरै ल्याएर लगानी गरेर ठुलो उद्योग गर्छु भन्न थाल्यो भने त्यही अनुसारको चुनौतीहरू हुन्छन्। सानो लगानीबाट केही गर्न सक्छु भन्ने किसिमको सोच राख्यो भने सानो लगानीबाट काम सुरु गर्दाखेरि चाहिँ सफल भइदो रहेछ भन्ने कुरामा मैले चाहिँ महसुस गरेँ। हुन त ठुलो ठुलो गर्नलाई ठुलो हुनलाई ठुलै गर्नु पर्यो होइन, अब धेरै र अनि सँगसँगै यो अरू यो सामाजिक क्षेत्रमा र व्यावसायिकमा एकैचोटि सँगसँगै कि त अलिकति ब्याकफोर्स हुनु पऱ्यो, आफ्नो कोही मान्छे व्यवसाय हेरिदिने मान्छे हुनु पऱ्यो, र दुइटै आफैले चलाउँछु भन्दा अलिकति गाह्रो चाहिँ हुँदो रहेछ।
हजुर।
संस्था पनि चलाउनु पऱ्यो, सङ्घ संस्थामा पनि हिँड्नु पऱ्यो, पेसा पनि सँगसँगै लानु पऱ्यो, त्यसलाई चाहिँ
अझ सङ्घ संस्थाको अध्यक्ष उपाध्यक्ष सचिव हुँदाखेरि त समय थुप्रै दिनु पर्यो।
जिम्मेवारी झन् धेरै बढ्छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति
अब सङ्घर्ष गर्दै जाँदाखेरि त अप्ठ्यारा मोड पनि आयो होला, कहिलेकाहीँ सजिलो बाटो देख्दा देख्दै पनि अप्ठ्यारो बाटो रोजिन्छ, त्यस्तो छेड छ कि छैन?
त्यस्तो अब मैले कस्तो भने काम गर्दाखेरि धेरै ठुलो अपेक्षा राखेर सुरुवात पनि गरिनँ, सानसानो किसिमले जागिर गर्दा गर्दै काम सुरु गरेपछि अपेक्षा बिस्तारै हुन्छ नि, स्टेप बाई स्टेप बढ्दै जान्छ नि।
हजुर।
अब पैदल थियो साइकल, फरक पर्छ, पैदल हिँड्ने थियो साइकलको चाहना हुन्छ, साइकलबाट मोटरसाइकलको चाहना, मोटरसाइकलबाट गाडीको चाहना, गाडीभन्दा माथि कहाँ जाने भन्ने कुरा गाडीका अप्सनहरू हुन्छन्।
भाट्दै जाँदाखेरि अलिक फरक पर्ने हो। हजुर। हजुर।
ती बिस्तारै मैले यति गर्न सक्छु है भन्ने भएपछि मात्रै चाहना बढाएको कारणले गर्दा त्यस्तो कठिनाइ कुनै बेला पैसाको समस्याहरू त काम गर्दै जाँदा फस्छ, पैसाहरू फसेको कारणले गर्दा समस्या पर्ने कुरा स्वाभाविकै छ। त्यत्रो ठुलो अप्ठ्यारो पर्ने किसिमको चाहिँ समस्या म आफैले पनि आउन दिइनँ त्यसरी, र आउँदा पनि त्यति धेरै ठुलो समस्या आएन। सामान्यलाई त अब धेरै ठुलो मान्न नि भएन होइन, भइहाल्छ, कठिनाइहरू त आइहाल्छन्।
भएन, गर्दै जाँदाखेरि त सामान्य कुराहरू त आइहाल्छ।
त्यो भयो। त्यसपछि मेरो अब फेरि कस्तो नि पारिवारिक म उमेर विवाह पनि मैले सानै उमेरमै गरेँ अब मैले होइन, 19-20 वर्षको उमेरमा विवाह गरेँ। 53 सालमा मेरो ठुलो छोरी पनि जन्मिन्।
हजुर।
त्यसपछि झन् बढ्दै गयो मलाई त,
जिम्मेवारी त झन् बढ्यो होला होइन? तपाईँको व्यवसाय 52मा सुरु गर्ने, 53मा बच्चा जन्मने भनेपछि।
जिम्मेवारी थपिँदै भयो।
हजुर।
त्यसले गर्दाखेरि पनि मलाई सङ्घर्ष गर्नुपर्छ भन्ने कुरामा भन्दा बाहिर जाने प्लेटफर्महरू भेटाएन मैले चाहिँ, सङ्घर्षकै बाटो भयो।
अब सानै उमेरमा बिहे गरेपछि घरबाट पक्कै खोज्थेन होला, लभ म्यारेज गर्नुभयो होला।
त्यही अब विवाह त एरेन्ज नै गरे हो होइन, अब मन पराएको मान्छेलाई विवाह गर्दाखेरि एरेन्जबाटै सुरुवात भयो।
हजुर।
तर चाहिँ अब सङ्घर्ष चाहिँ त्यहाँबाटै हुन्छ नि, पारिवारिक जिम्मेवारी थपिएपछि सङ्घर्ष बढ्ने कुरा भयो, त्यहाँबाट चाहिँ सङ्घर्ष बढ्दै गयो।
अब अहिले त म्याम पनि सँगै हुनुहुन्छ होला तपाईँको यो?
सँगै छन्। ठुलो छोरीको विवाह भइसक्यो, सानो छोरी चाहिँ अहिले भर्खरै डक्टर सकाएर अब बिडिएस डेन्टल हो, उहाँ चाहिँ अहिले जागिर गर्दैछन्।
हजुर। हजुर।
बाबु चाहिँ ब्याचलर पढ्दैछ काठमाडौँमा IT. अब लगभग जिम्मेवारी पनि अब केही समयपछि मेरो
छोराछोरीले लिने बेला भइसक्यो।
भइसकेको छ।
हजुर। अनि म्याडम सँगसँगै 52मा बिहे गरेपछि त तपाईँका यिनी दुःख सुखका ऋण निकाल्ने कुरादेखि लिएर होइन, अब त्यो सुरु सुरुमा त एउटा स्टाफ राख्न भन्दा नि आफै काम गरौँ भन्ने पनि हुन्थ्यो होला, त्यो बेलादेखिको सारथी हुनुभयो।
एकदम एकदम हो नै। अब कस्तो भने अब बच्चाहरू पनि हुर्काउनु पर्ने, पढाउनु पर्ने होइन, उनीहरूको ख्याल गर्नुपर्ने, म्याडमको जिम्मा त्यही नै भयो। बच्चाहरूलाई कसरी उनीहरूको भविष्य सुधार गर्नुपर्छ भनेको आमाको त्यति नै बढी महत्त्वपूर्ण भूमिका हुन्छ। पछि दुईवटा पेसा सुरु भएपछि उनलाई अलिकति जिम्मेवारी मा चाहिँ राख्ने कोसिस गरेँ। अनि त्यसपछि फेरि सासुआमा बिरामी हुनुभयो, अनि त्यसपछि अब उनले हेरिरहेको दोकान चाहिँ बन्दै गर्नुपर्ने स्थिति सिर्जना भयो। अनि त्यसपछि बन्द भयो त्यो चाहिँ। अनि अहिले चाहिँ एउटै पसल जुन पुरानो छ त्यो मात्रै चलाइरहेको छु।
हजुर।
अब पछि हेरौँ फेरि, अब
अहिले प्रत्यक्ष व्यवसायमा म्याम जोडिनु भएको छ कि छैन?
कहिलेकाहीँ आउँछ थाहा हुन्छ, व्यवसायको पेसाको बारेमा धेरै कुराहरू छ, ज्ञान छ।
हजुर। हजुर।
उनलाई।
भनेपछि जे भए पनि एउटा पारिवारिक जिम्मेवारी निर्वाह गर्दै तपाईँलाई त साथ सपोर्ट त रह्यो।
रह्यो।
3जना छोराछोरी जन्माउनु भयो।
हजुर।
तपाईँहरू चाहिँ कति बहिना हो नि?
हामी चाहिँ मेरो दाइ भाइ अनि दिदी बहिनी 5 जना छौँ।
हजुर हजुर
अनि अहिले चाहिँ हामी एकै ठाउँमा छौँ अझै पनि। बहिनी र दिदीको त विवाह भयो, दाजुभाइ हामी छुट्टिए छैनौँ। अनि नछुट्टिए पनि अब आफ्नो आफ्नो काम छ, आफूले पेसा गर्ने, आफूले खाने, आफ्नै तरिकाको कमाइ छ। बाउको सम्पत्ति चाहिँ बाउकै छ, अझै पनि बुवा हुनुहुन्न, यत्तिकै छ।
हजुर
अब त्यो आमा हुनुहुन्छ मेरो चाहिँ।
हजुर। अब व्यवसाय गर्दै समृद्ध यात्रामा हुनुहुन्छ होइन? अब सेमलारको मान्छे बुटवलमा हिजो भाडामा बस्नुहुन्थ्यो, बुटवलै घर छ कि सेमलार जानुहुन्छ नि अहिले घर?
सेमलार पनि छ, बुटोलमा पनि छ। म चाहिँ बुटोलमै बस्छु।
बुटवल। हजुर
सेमलारमा भाइ, कान्छो भाइ बस्नुहुन्छ।
हजुर
दाइ पनि अब यतै बुटोलतिरै नै बस्नुहुन्छ, कहिले सेमलार बस्नुहुन्छ।
हजुर
दाइ चाहिँ अहिले लेक्चर पढाउनुहुन्छ क्याम्पसहरूमा, दुई चारवटा क्याम्पसमा पढाउनुहुन्छ उहाँले चाहिँ।
हजुर
पढाइतिरै ध्यान भयो बढी मात्रामा।
हजुर
भाइलाई चाहिँ पनि अब यो फर्निचरमै लिएर आएर मैले राखेँ।
हजुर।
भाइले 2-4 वर्ष काम सिकिसकेपछि भाइले नै फेरि फर्निचर पेसा नै सेमलारमा चाहिँ अर्को उद्योग सञ्चालन गरेर पेसा सुरु भएको छ। भएको पनि धेरै नै भयो भाइले पनि अब आफ्नै पेसा फर्निचरबाटै पेसा सुरुवात भइरहेछ भाइको पनि।
ए ए भाइ उता हुनुहुन्छ, तपाईँले यता गर्नुभएको छ, सजिलो पनि भयो।
हजुर हजुर, भएको छ एकदमै।
भनेको आमासँग भाइ हुनुहुन्छ।
हजुर हजुर
अब नजिकै घर भए पनि समृद्धको यात्रामा अगाडि बढ्ने क्रममा बुटवलमा पनि घर बनाउन सफल भइयो।
हजुर हो हो।
हिजो साइकलदेखि हिँड्न सुरु गरेको भन्नुभयो, अहिले गाडी चढ्नुहुन्छ, कुन गाडी छ नि?
मेरो चाहिँ अहिले उसको हुन्डाईको भ्यानो गाडी छ।
हजुर हजुर
बिचमा चाहिँ ब्याङ्कबाटै निकाले, अहिले चाहिँ त्यो पनि चुक्ता भइसकेको छ होइन, क्लियर भइसकेको छ।
हजुर। कति फेर्नुभयो नि गाडी?
गाडी त पहिला त 3-4 वटा फेरि होला।
हजुर। चढेपछि चाहिँ फेरम फेरम रहर हुँदो रहेछ।
पहिला यसो अब सुरुवातमै नयाँ गाडी चढेर अब धेरै देखाउने हिसाबको पनि होइन, सिक्नु पनि पर्यो गाडी होइन।
हजुर।
अनि पुरानो गाडी आवश्यकता पनि भयो।
आवश्यकता पनि हुन्छ कतिपय ठाउँमा।
अब कस्तो भने उमेर सँगसँगै कस्तो भने अब मोटरसाइकलमा हिँड्दाखेरि चिसो हुने, कहिले कहाँ हिँड्नु पनि बढी हिँडिराख्नुपर्ने, धुलो धुवा हुने, एलर्जी छ मलाई चाहिँ पिनास रुगाको।
हजुर।
अनि अब एक दिन मोटरसाइकल लिएर हिँडेछु, अर्को दिन चाहिँ मलाई रुगा लागिहाल्ने। अनि त्यसले गर्दा आवश्यकता पनि भयो गाडीको। गाडी त साथी नै भइसक्यो मेरो, अब त्यो नभयो भने मोटरसाइकलमा खासै हिँड्न सक्ने अहिले चाहिँ अब स्वास्थ्यको कारणले पनि छ, त्यसले गर्दाखेरि पनि अब गाडी आवश्यक भएको कारण हो।
हजुर। जस्तो अब गाडी प्रयोग गर्न लगाइसकेपछि त त्यसमा भेराइटी छान्दै कुन राम्रो छ चेन्ज।
त्यति धेरै पनि छानिएन, त्यति धेरै अब आवश्यकतालाई मात्रै गाडी आवश्यकता हो भनेर मात्रै हो छानेर अब सो गर्ने हिसाबले गाडी चाहिँ किनिएन भनौँ न, आवश्यकताको आधारमा माइलेजदेखि लिएर अब जुन गाडी बजारमा राम्रो मात्रामा चाहिँ त्यसको भोलि रिसेल पनि राम्रो होस् र त्यसको चाहिँ हरेक पार्ट्सहरू चाहिँ सहज रूपमा उपलब्ध होस्, त्यस्ता किसिमका गाडीहरू चाहिँ किन्नुपर्छ भन्ने हिसाबले हुन्डाईको गाडी नै रोजेँ मैले।
हजुर हजुर। आवश्यकताको आधारमा। त्यसलाई त सोखिन भन्नु भएन, आवश्यकताको आधारमा।
आवश्यकता भयो, सोखले भन्दा नि आवश्यकताले चाहिँ गाडी चाहिँ किन्ने भनौँ न।
हजुर हजुर। अब ठ्याक्क जोड्नुपर्ने कुरा, ठ्याक्क 11-12 पढ्दादेखि नै व्यवसायमा जागिर गर्दै व्यवसायमा जानुभयो। अब दाइ लेक्चर भनिसक्नुभयो, पृष्ठभूमि त अध्ययन गर्ने नै थियो होला। अब हुन त उतिखेर बल्ल सबैले शिक्षा लिने बेलाकै कुरा हो। त्यसपछि व्यवसायमा सुरु गरेपछि पढाइलाई निरन्तरता दिने कुरा के भयो?
सक्दै सकिएन। कस्तो भने अब एक त म एकदम पढाइमा पनि त्यति धेरै एक्टिभ र अनि त्यति चासो राख्ने मान्छे चाहिँ होइन।
हजुर हजुर।
पढाइ भनेपछि अलिकति एउटा चिज हुँदो रहेछ कि एकदमै ट्यालेन्ट हुने मान्छे, पढाइमा ट्यालेन्ट हुने मान्छेले व्यवसायतिर ध्यान सोच्न नसक्ने, व्यवसाय गर्नुपर्छ मैले पैसा कमाउनुपर्छ भन्ने मान्छेले पढाइतिर ध्यान दिन नजाँदा सक्दो रहेछ कि।
सोच्नै सक्दैनन्। हजुर
त्यसले गर्दाखेरि चाहिँ अब अलि दिन व्यवसाय सुरु गरेपछि कलेज त गएँ, तर टाइमै नपुग्ने, शरीर थाक्ने, बिहानै मर्निङ क्लास जानुपर्ने, 5 बजे उठेर मर्निङ क्लास जानुपर्ने, आएर फेरि आफ्नो पेसा गर्नुपर्ने भन्ने भयो। अनि पढाइभन्दा अब म दाइलाई नै पढ्नलाई उ गर्छु, फोर्स गर्छु। म चाहिँ अब भएन काम नै गर्नुपर्छ भन्ने हिसाबले अनि आफ्नै कामतिरै लागेँ कि 2 दिन 3 दिनसम्म नजाने, काम गर्ने, अर्डर लिने, यही हिसाबले साथीहरूसँग पनि भयो। अनि यहाँ अलिकति झ्याम्मिएँ म धेरै साथीहरूसँग पनि। म फेरि सङ्गत पनि मभन्दा 8-10 वर्ष सिनियर दाईहरूसँगको सङ्गत भयो धेरै।
हजुर।
उहाँहरूले चाहिँ अब उहाँहरूसँग सङ्गतले कस्तो भने अनि पैसा कमाउने भयो।
तपाईँको उमेरको त अरू व्यवसाय पनि हुनुहुन्थेन होला नि त त्यो बेलामा?
मेरो उमेरभन्दा माथिकै हुनुहुन्थ्यो व्यवसाय गर्ने सबै।
त्यही त, तपाईँको त सानो उमेर थियो।
त्यसले गर्दाखेरि सुरुवातमै सानो सानो पेसाबाट गर्दाखेरि चाहिँ त्यो सम्झिन्छु कहिलेकाहीँ कहिलेकाहीँ याद हुन्छ नि त पुराना कुराहरू, धेरै लामो 30 वर्ष अगाडिको कुरा हो।
याद भइरहेको।
3 दशक भइसक्यो। अब तपाईँ त्यही व्यवसायमा एउटा जागिरबाट सुरु गरेको, आफै व्यवसाय गर्नुभयो, उद्योग गर्नुभयो, पसल दुईटा दुईटासम्म गराउनु भयो, अहिलेसम्म निरन्तर 30 वर्षदेखि एउटै यात्रामा हुनुहुन्छ। फर्केर हेर्दा कस्तो लाग्छ नि?
फर्केर हेर्दाखेरि त फर्केर चाहिँ पेसालाई फर्केर हेर्दा सबभन्दा पहिला सेमलारबाट म बुटोल आएको फर्केर हेर्दाखेरि त सङ्घर्ष गऱ्यो भने सफलता प्राप्त हुन्छ भन्ने कुरा आइहाल्छ होइन।
हजुर।
अब अहिले चाहिँ केही नगरिकन, हातमा सिपै नभइकन रोजगार खोज्दै हिँडे भएको भए मैले चाहिँ केही पनि पाउँदैन थियो होला। जुन बेला म एसएलसी दिइसकेपछि फर्निचरको काम गर्नलाई चाहिँ त्यो माथि प्रसिद्ध फर्निचर विजय दाईकोमा गएँ। उहाँले चाहिँ मलाई काम एकदमै राम्रोसँग सिकाउनुहुन्थ्यो। म सिक्ने कोसिस पनि गर्थेँ, जसले सिक्ने कोसिस गर्छ त्यसलाई सिकाउन मन लाग्छ होइन।
हजुर।
अनि उहाँले सिकाउनुहुन्थ्यो काठको क्युफुट निकाल्ने, वेस्टेज कसरी फाल्ने होइन, अनि कस्तो काठ राम्रो हुन्छ, यी कुराहरू सबै सिकाउनुहुन्थ्यो कि।
हजुर।
त्यही चिजले चाहिँ आजसम्म म काठको बारेमा धेरै कुराहरू छ। पढाइ भनेको, शिक्षा भनेको एउटा कुनै अध्ययन गरेर कोर्स पुरा गरेर त्यसको अध्ययन हुन्छ भने मैले यसो सोच्छु, मैले पढ्न त किताब नपढेको हो, तर फर्निचर त पढेछु मैले।
हजुर। हाम्रो फर्निचरकै छुट्टै कोष हुन्थ्यो भने त त्यसमा त हामी माथि पुग्थ्यौँ नि त है।
मैले फर्निचरमा त मैले धेरै माथि पुगेछु भन्ने भयो।
हजुर।
अहिले चाहिँ अब पढाइ नछोडे पनि, सर्टिफिकेट नपाए तापनि फर्निचरको सर्टिफिकेट चाहिँ पाएको छु भन्ने चाहिँ मलाई लाग्छ।
अब एउटा हाम्रोमा चाहिँ सिप अनुसारको अध्ययन नहुँदा पनि समस्या छ नि त।
एकदमै। हामीले शिक्षा क्षेत्रमा हाम्रो कस्तो छ भने हामीले हाम्रो देशमा कस्तो छ भयो भने जति पनि शिक्षा छ त्यो हाम्रै देशको लागि बनाएको हो कि विदेशीको लागि बनाएको जस्तो छ कि। हामीले चाहिँ शिक्षा प्रणालीमा अलिकति सिप सिकाउने कुराहरू कहीँ पनि छैन। 8 कक्षा हामी पढ्ने बेलामा के थियो भने कृषि शिक्षा, पाक शिक्षा भन्ने पढेको थियौँ होइन। त्यो बेला हामीलाई कृषि सम्बन्धीका धेरै कुराहरू सिकाइन्थ्यो, अब ती पनि हराइसके अहिले। अब धेरै संस्कारहरू सिकाइन्थ्यो, ती पनि हराइसके। खालि विदेश गएर पैसा कमाउने मात्रै शिक्षा छ जस्तो लाग्छ मलाई, सिपै छैन कसैसँग। अहिले फर्निचर पेसामा अधिकांश मान्छेहरू बाहिरबाट आउँछन्। अब फर्निचरको पहिलाको जस्तो सजिलो पनि छैन, चुनौतीहरू बेसरी थपिँदै गएका छन्।
हजुर।
राज्यको अलिकति हेर्ने दृष्टिकोण राम्रो छैन। अनि त्यसपछि हाम्रो छिमेकी राष्ट्र भारतबाट सहज रूपमा नेपालमा आएर फर्निचर सम्बन्धी काम घर घरमा गएर आफै गरिदिने, अनि फर्निचरहरूमा चाहिँ फर्निचर उद्योगमा गएर काम नगर्ने, अनि घरमा गएर काम गरिदिने, अनि सिधै पैसा लिने, नेपालबाट पैसा बाहिर पठाउने, अनि नेपालको पैसा बिना कर इलिगल तरिकाले कहीँ लाखौँ करोडौँ रुपियाँ पैसा बाहिर गएको छ। यो कुरामा राज्यको ध्यान पनि पुगेको छैन। हेर्दा थोरै छ, एउटा मिस्त्रीले जम्मा 50,000 लैजान्छ भन्ने छ, अनि बुटोलमा मात्रै 15,000 मान्छे छन्, तिनीहरूले 50,000 को छन्, कति गए कति गए, यी कुरामा ध्यान पुगेको छैन।
त्यस्ता 50,000 त कति गए कति गए। अच्छा।
अहिले भएन भनेर यहाँ नेपालमा भएका अन्य फर्निचर उद्योगीहरू पनि धराशायी हुने स्थिति छन्। अब हामी त पुरानो फर्निचरवाला भएको हुनाले केही हदसम्म आजसम्म टिकिएछ। नयाँ फर्निचर त धेरै कतिपय त बन्द पनि भइसके होइन। अब पुरानै फर्निचरहरू पनि धेरैजनाहरूले बन्द गर्नुभयो। अन्त मैले फर्निचर गर्ने बेलामा टोटल बुटोलको सेरोफेरोमा जम्मा 26वटा मात्रै फर्निचर थियो। अब अहिले थुप्रो फर्निचरहरू भइसके होइन। अब ती फर्निचर पेसालाई चाहिँ अब कसरी संरक्षण गर्ने भन्ने कुरामा हुन त अहिले म त्यही पदमा छु, ती फर्निचरलाई नै कसरी संरक्षण गर्ने भन्ने चिन्ता गर्ने पदमा छु फर्निचर सङ्घको अध्यक्षको रूपमा। अब यसलाई चाहिँ कसरी चाहिँ यो घुमन्तेलाई चाहिँ निरुत्साहित गर्न सकिन्छ भन्ने चिन्तनमा छु। यसले चाहिँ अरू रोजगारी सिर्जना गर्न सकिन्छ र अरू व्यवसायिकहरू पनि उत्पादन गर्न सकिन्छ जस्तो लाग्छ। यसलाई चाहिँ राज्यले पनि थोरै सपोर्ट गर्यो भने त्यो छ।
अच्छा, हजुर हुन्छ। जस्तो अब यत्रो वर्ष व्यवसाय सञ्चालन गर्दाखेरि त कतिपय ठाउँमा त निराशा आउनुपर्ने अवस्था पनि आयो होला।
आयो आयो, मैले अघि भने नि निराशै आयो कि नै।
फेरि केबाट प्रेरणा आएर फेरि उठ्नुभयो?
एउटा त कस्तो भने अब त्यो प्रेरणा पनि मैले बिचमा कस्तो भने फर्निचर काम गर्दा गर्दै यहाँ मिस्त्रीले पेस्की माग्ने घरतिर गएर बस्दिने, नेपाली मान्छे कामदार नपाइने, भारतीय कामदारले पेस्की लिने भागिदिने, अनि उद्योग पनि कतिसम्म चलाउन सकिन्छ सकिन्न नि। नेपालीहरू अलि बुझ्ने भएपछि विदेशतिर जाने, अनि इन्डियातिर गएर काम गर्ने, नभए गल्फ कन्ट्रीतिर गएर काम गर्ने मान्छे कहाँ पाउन गाह्रो। अनि त्यही उसमा अब यो साह्रै समस्या भयो, म पनि विदेश जान्छु भनेर जुन विदेशको लागि ट्राई गरेँ, भिसा लागेन, नलागेपछि फेरि यहीँ बसेँ। अनि विदेश जान्छु भनेर जब काठमाडौँ गएको बेलामा मैले काठमाडौँतिरै भक्तपुर साइडबाट चाहिँ केही फर्निचरहरू त्यहाँबाट पनि लिएर आएँ मैले बुटोलमा।
हजुर।
अनि त्यहाँबाट त्यो ल्याइसकेपछि जनकपुरबाट पनि बनेको रेडिमेड, आधा रेडिमेड लिएर आएर यहाँ फिनिसिङ गरेर पनि बेचेँ। अनि जनकपुर गएँ, काठमाडौँ गएँ, भक्तपुर गएँ होइन। नेपालको हरेक क्षेत्रमा कुन ठाउँमा कस्तो किसिमको फर्निचरहरू बन्छन् ती डिजाइनहरू बोकेर ती त्यसका फ्रेमहरू लिएर आएर यहाँ फिनिसिङ गरेर पनि बेचेँ मैले त्यसलाई चाहिँ। यसले चाहिँ अलिकति त्यति बेला कस्तो भयो भने हामीले यहाँको प्रविधि अलिक सानो र काठमाडौँ भक्तपुर साइडमा चाहिँ अलिकति प्रविधिहरू धेरै भएको हुनाले त्यहाँ अलिक सस्तो उत्पादन हुने, अनि त्यो सस्तो उत्पादनलाई ल्याएर यहाँको मूल्यमा बेच्न पाउँदा केही बेनिफिट पनि भयो। ल 2-4 वर्षसम्म त्यो काम पनि गरेँ, त्यसले पनि मलाई सहज बनाए एकपटक चाहिँ।
हजुर।
अनि त्यसले चाहिँ झन् ऊर्जा पनि जाग्यो। अनि त्यसपछि फेरि अब यो म त फर्निचर उद्योग सञ्चालन गरेको, बिचमा उद्योग पनि बन्द भयो।
हजुर।
अनि त्यसपछि फेरि सुरु गर्नुपर्छ भने फेरि पछि सुरु गरेँ मैले लगभग तपाईँको 2 वर्ष जति 3 वर्ष जति।
उद्योग बन्द गर्ने अवस्था किन आएको थियो?
मेरो उद्योग बन्द गर्ने स्थिति बेला आएको कारणले मेन त मेन पावरको कुराले हो, त्यति बेला कामदारको समस्याले
हजुर। जस्तो कामदार त उति बेलादेखि अहिलेसम्मकै अवस्था त्यही रहेछ नि है।
छ। अनि त्यति बेला थोरै कामदार थिए, अनि पेस्की दिने सिस्टम थियो।
हजुर।
अहिले कस्तो भने कामदारको त कामदार छन्, तर इन्डियन कामदार जो ठेक्कामा काम गर्न आउँछन् ती मान्छेहरूलाई चाहिँ जबरजस्ती हामीले नै ठेक्कामै दिएर काम गराउने स्थिति छ अहिले। हाजिरामा राखेर काम गराउने स्थिति छँदै छैन, त्यो अवस्था सिर्जना भएको छ अहिले।
नेपाली कामदारै छैनन्,
नेपाली कामदार त एकदमै कम, 25% अहिले भएको रूपन्देही जिल्लामा काम गर्ने फर्निचरहरू मध्येमा काम गर्ने मान्छे 25% होला।
किन आकर्षित हुन नसकेका होलान्?
अब यही समस्या छ। एउटा मिस्त्रीले काम जान्यो भने एउटा मान्छेले महिनामा 50 देखि 60 हजार आरामले कमाउन सक्छ होइन। तर अब नेपालीहरू यहाँबाट 2 लाख 3 लाख रुपियाँ खर्च गरेर गल्फ कन्ट्री गएर 20,000 रुपियाँ मात्रै कमाउनलाई उहाँ पुग्नुहुन्छ। यहीँ 6 महिना तालिम लियो भने 6 महिना पनि पर्दैन, उहाँले तालिम मात्रै लिन्छु भन्यो भने कोर्स हामीले खडा गर्छौँ, हप्ताको एकचोटि प्र्याक्टिकल एक दिन होइन, अनि हप्ताको एक दिन चाहिँ थ्योरी र बाँकी 6 दिन चाहिँ प्र्याक्टिकल गरेर हामीले यहीँ पनि काम दिन्छौँ। प्र्याक्टिकल गर्ने बेलामा उद्योगमा गएर काम गराउने बेलामा उहाँलाई खाजा खर्च होइन, खाजा खर्चको रूपमा उहाँले 300-400 रुपियाँ दैनिक पाउनुहुन्छ पनि। 6 महिनापछि त हेड मिस्त्री हुनुभयो, 1000 रुपियाँ दिनको कमाउनुहुन्छ, त्यसो ओभर टाइम छँदैछ, त्यो ठेक्कामा काम गर्न सक्नुहुन्छ यहीँ बसेर काम गऱ्यो भने। तर नेपालमा काम गर्दा खै आफूले आफूलाई के सम्झिनुहुन्छ थाहा भएन होइन, कामले मान्छे सानो त हुँदैन।
हुँदैन।
तर यहीँ बसेर काम गर्छु, नेपालमा केही गर्छु भन्यो भने 2-4 लाख रुपियाँ निकाल्नलाई उहाँलाई कमी पनि हुँदैन। आफैले केही गर्छु भने पनि फर्निचरको अब तपाईँको कैयौँका घरमा ढोका झ्याल बिग्रिएका अवस्था छन् होइन, फर्निचर बिग्रिएको अवस्था छ। अब कल सेन्टरको रूपमा चाहिँ 8-10 वटा 8-10जना मिस्त्रीहरू एक ठाउँमा बस्यो भने एउटा ठाउँमा, जस्तो 16वटा पालिका छ, 16वटै पालिकामा 10जनाको दरले चाहिँ 160जना मान्छे राख्न सकियो भने पनि उनीहरूले चाहिँ महिनामा 40-50 हजार आँखा चिम्म गरेर कमाउन सक्छन्। तर उनीहरू कस्तो भने तुरुन्तै बेनिफिट चाहियो अनि पैसा चाहिँ कमै हाल्नु पऱ्यो, सिप नभए पनि धेरै
सिपसँग मतलब भएन होइन, सिप छ कि नै आफ्नो तुलना गर्ने होइन, ठ्याक्कै पैसा कमाउनु पर्यो।
पैसा चाहियो तुरुन्तै, त्यो भयो कि सिप सिकेर धेरै पैसा खोज्नु र नसिकिकन धेरै पैसा खोज्नुमा फरक छ नि।
सिप सिकेपछि आइहाल्छ पैसा, गर्नै पर्दैन।
आइहाल्छ, गर्नै पर्दैन, अटोमेटिकली आउँछ।
अब तपाईँले जस्तै यसै कामदार राखेरै गर्न सकिन्छ।
त्यो छ। अब होला, अब अहिले विदेशको लहर चलिरहेछ, सबैलाई विदेशमा पैसा छ भन्ने लहर चलिरहेछ, एक दिन फेरि फर्केर नेपालमै आउनुपर्छ, सबै थोक त त्यहीँ त छैन। अब अलिक पढेको मान्छेहरू नआउलान्, तर जीवन निर्वाह गर्नको लागि विदेशपछि त घर परिवार फ्यामिली सबै यहीँ भएपछि यहीँ नै आउनुपर्छ। यहाँ भएपछि आफूसँग सिप भयो भने, एकजना चौधरी भाइ छन् यता गढुवाको, उनी ठेक्कामै काम गर्छन् खालि, उनी मसँग आएर काम गरेर आउँछन्। उनले महिनाको लगभग एकजना आफ्नै भाइलाई लिएर दुई दाजुभाइले मात्रै महिनाको 1.5 लाख रुपियाँ कमाउँछन्। विदेश गएर आएको पनि भयो, उहाँभन्दा म नेपालमै कमाउँछु भनेर फर्केर आएर अहिले महिनाको 1.5 लाख रुपियाँसम्म कमाउँछन्। तिनले चाहिँ अब कन्टिन्यू काम चाहिँ गर्दैनन्, घरको खेती किसान पनि गर्छन् र त्यो सकेर पनि कमाइ हुन्छ।
त्यो अझ आफ्नो काम छोडेर आउँदाखेरि पनि त्यति कमाइ हुन्छ।
अहिले दसैँ तिहार पछिको उनलाई मैले तिहार पछि यता मैले चाहिँ उनलाई काम गरेको 75,000 रुपियाँ चाहिँ उनको ज्याला मैले बुझाएँ। दसैँ तिहार पनि मनाएँ होइन, अनि ज्याला मात्रै 75-77 हजार रुपियाँ उनले बुझे होइन।
हजुर। हजुर।
अनि आफ्नो काम पनि गरे, गहुँ छर्दैछन् अहिले, अनि धान काटे होइन, उनको धान पनि स्याहारे होइन, सबै आफ्नो काम कृषिको काम पनि भ्याएको छ, घर परिवार पनि हेरेको छन् र पैसा पनि कमाएको छन् अहिले बिचमा।
अब गर्ने इच्छा शक्ति पनि कम छ मान्छेमा।
हाम्रो नेपालको हकमा चाहिँ त्यो भयो, एकदम छिटो परिवर्तन चाहियो, तुरुन्तका तुरुन्तै चाहियो, आजको आजै चाहियो, भोलिको भोलि नै चाहियो। अब यस्तो छ, त्यसले गर्दा अलिकति समस्या। पहिला आफूले सिप सिक्न जरुरी छ, जो कोही होस् आफूले सिप। अब हुने खानेकै घरमा जन्मेको मान्छे भए तापनि उसको हातमा सिप छैन भने कति पो हुन्छ र सम्पत्ति कति दिन चल्छ र?
त्यो त खर्च गर्दै जाँदाखेरि त भ्याइने नै हो, एक दिन त थप्ने नभएपछि निकालेको निकाले गरेपछि त भ्याइने नै हो।
जाने हो, भ्याइने नै हो एक दिन, भ्याइने नै हो।
अब यात्रा अगाडि बढाउने क्रममा त धेरै कुरा सिकिन्छ, कहीँ गल्तीले सिकिन्छ, कहीँ देखेर सिकिन्छ, धेरै कुरा हुन्छन्। आफैले गरेका गल्तीबाट सिकेको पाठको अनुभव छ कि छैन नि?
आफैले गल्ती गरेर सिकेका पाठहरू त कहीँ कहीँ अब एक दुईवटा कुराहरूमा चाहिँ मैले यस्तो गरेको भए कुनै किन्ने बेलामा यो गरिनँ मैले, यसले चाहिँ मलाई अप्ठ्यारो पऱ्यो भन्ने किसिमको कुराहरू एक दुईवटा कुराहरू भए त कतिपय कुराहरू चाहिँ अब त्यो पनि बिजनेसको सिलसिलामा भए।
त्यस्तो हुन्छ नि। हजुर।
मैले 2 रुपियाँ कमाउने त्यो यो गरेको भए मैले 4 रुपियाँ कमाउँथेँ, यो नगर्नाले म 2 रुपियाँमा झरेँ भन्ने छ।
अब दिमागभरि बिजनेसै छ नि त फेरि।
त्यही भएर यो त्यही मात्रै त्यस्ता कुराहरू मात्रै हुन्, नत्र अरू खुब मैले पाठ सिक्नै पर्ने कुराहरू भन्ने कुराहरू त्यस्तो चाहिँ अब एकदमै महत्त्वाकाङ्क्षी भएर धेरै अगाडि बढेको भए सायद त्यो हुन्थ्यो होला।
हजुर।
मैले त्यस्तो पनि होइन, आफूले आफूलाई नै ब्यालेन्स मिलाएर अगाडि बढ्दाखेरि चाहिँ मैले चाहिँ धेरै त्यति धेरै अप्ठ्यारो चुनौतीहरू चाहिँ खेप्नु चाहिँ परेन। व्यवसायमा चाहिँ पऱ्यो नै, लगानीका कुराले गर्दा जिरोबाट सुरु गर्दा अप्ठ्यारो पर्छ नै होइन, त्यसले गर्दा अलिकति अप्ठ्यारो त पऱ्यो नै।
हजुर।
तर मैले पछुताउनु पर्ने किसिमको काममा बिजनेसमा पेसामा चाहिँ त्यस्तो अहिलेसम्म त्यस्तो चाहिँ मैले भोगेको छैन भनौँ न।
जस्तो व्यवसाय गर्दा त घरि काउन्टरमा पैसै नभएर त्यही के अरे उपभोक्ताले दिएपछि फेरि किन्न गएको अनुभव छ कि छैन?
त्यो त सामान्य कुरा हो, छ त्यो त अहिले पनि त भइरहेको हुन्छ, अहिले पनि भइरहेको हुन्छ।
हजुर। हजुर।
अब हाम्रो फर्निचर पेसा कस्तो भने कहिलेकाहीँ त 15 दिन 16 दिनसम्म बोनी पनि हुँदैन।
हुँदैन। हजुर।
अनि त्यो बेलामा आफूसँग भएको कति पैसा चल्छ र, मिस्त्रीलाई पैसा दिनु पऱ्यो, र मेटेरियल ल्याउनै पऱ्यो, अनि सकिन्छ पैसा। सकेपछि त अब कहिले बिग्लाएर अनि बल्ल सामान किनौँला भन्ने हुन्छ, कि त फेरि ऋण निकाल्नु पऱ्यो।
हजुर।
त्यो हुन्छ, त्यो त अस्वाभाविक कुरा हो, त्यो भइरहेको हुन्छ त्यो बिजनेसमा। ठुलो बिजनेस पनि होला त्यस्तो होइन, अब हामी सानो बिजनेस गर्नेहरूलाई चाहिँ त्यो
अनि उद्योगै चलाएकालाई साना बिजनेस भन्छन् र?
नै कतिको पुँजी भन्ने कुरा हुन्छ।
हजुर हजुर।
अब ठुलै करोडौँ खरबौँ रुपियाँ लगानी लगाउनुमा र हामी सामान्य एउटा उद्योग 8, 10, 12 जनालाई रोजगारी सिर्जना गरेको मान्छेमा त फरक पर्छ नि। त्यसमा चाहिँ मसँग अहिले चाहिँ 7 जना फ्याक्ट्रीमा काम गर्ने छन्, दुकानमा चाहिँ 2 जना हुनुहुन्छ।
अहिले कतिजना हुनुहुन्छ नि उद्योगमा? हजुर। अनि लगानी कहाँ पुग्यो, कति पुगाउनु भएको छ?
त्यसको चाहिँ लेखाजोखै राखेको छैन मैले, कति भयो होला भनेर हिसाब राख्नु पनि त्यस्तो छैन।
अब अहिले त
मैले अहिले पछिल्लो समय त अब ऋणहरू चाहिँ थपिरहेको छु होइन, काम गर्ने सिलसिलामा।
हजुर।
अहिले पछिल्लो समय फेरि अब फेरि नयाँ तरिकाले अलिक ठुलो तरिकाले काम बढाउँछु भन्ने सोच बनाएको थिएँ। अहिले फेरि एकछिन अल्झेछु, एकछिन चाहिँ अब केही 1-2 वर्ष अझै हेर्न पर्ने स्थिति पनि यस्तै छ देशको होइन। कुनै गरिहालेर अब एकदमै छिटो चाहिँ काम गर्दाखेरि आजसम्म ब्यालेन्समा राखेको बिजनेस एकैचोटि ठुलो फड्को मार्छु भनेर ठुलो लगानी लगाउँदा कतै बिग्रिने हो कि अनि चिन्ता पनि छ। अनि आफै पनि सामाजिक क्षेत्रमा व्यावसायिक संस्थाहरूमा आबद्ध भएको हिसाबले समय पनि दिन नसकिने, आफूले समय नदिएपछि त्यो बिग्रिन पनि सक्छ। त्यसले गर्दा धेरै ठुलो अपेक्षा चाहिँ राखेको छैन, अगाडि बढ्ने हिसाब लगानी बढाउने थप्ने भन्ने राखेको छैन। फेरि थोरै त्यो स्टिलको दराज बनाउने चाहिँ काम बन्द भएको छ, त्यसलाई फेरि सुचारू गरौँ कि भन्ने सोचमा छु। त्यसलाई चाहिँ अब सुचारू गर्ने सोचमा राखेको छु, अब कहिलेबाट हुन्छ त्यो अझै समय आउँदा।
अब हिजो व्यवसाय सुरु गर्दाखेरि त धेरैजसो 50-51को कुरा गर्दाखेरि हातले जो काम हुन्थ्यो होला। अब अहिले त त्यो प्रविधि मेसिनसम्म पुग्यो। सामान्य काठ हुन्थ्यो भने अहिले त धेरै प्रकारका काठ छन्।
धेरै छन् र त्यही समय अनुसारले सबै थोक परिवर्तन हुँदै जाने हो।
हजुर।
त्यही अनुसारले अब काठकै पलाइ आउन छोडिसके होइन, भुसका पलाइ बन्न थालिसके, त्यही अनुसारका मसिनहरू सबै थोकका।
हजुर।
अब मैले आफूले पेसा सँगसँगै कतिपय चिजहरू अरू उद्योगहरूबाट पनि मैले सामान खरिद गरेर सोरुममा बेच्छु होइन, आफ्नो उत्पादनले मात्रै नपुगेर भनेको त्यहाँ पनि अरू साथीहरू जुनले उत्पादन गरेर दिनुहुन्छ उहाँको पनि त मैले व्यवसाय चलाइदिएको छु। म आफूले फिल गर्छु कि किनेर बेच्छ भनेर कोहीले भन्नुहुन्छ, मैले उहाँको पनि त बिजनेस चलाइदिएको छु नि, 4 जनाकोबाट सामान किनेर ल्याएँ भने उहाँको बिजनेस पनि चलेको छ, अनि मेरो आफ्नो पनि रोटेसन हो, उहाँको पनि 2-4 जना कामदारहरूले रोजगारी पाएको छन्, त्यो पनि मैले नै काम दिएँ जस्तो आफूलाई फिल हुन्छ।
चलेको छ। बिजनेस भनेकै रोटेसन हो फेरि, होइन?
त्यसले गर्दा अलिकति सामानहरू बाहिरबाट पनि किनेर ल्याएर पनि बेचिरहेको हुन्छु। त्यहाँ चाहिँ
हिजोको ठ्याक्क प्रयोग गर्ने प्रविधि र आजको के छ, कसरी कसरी हुन्छ काठमा काम?
अलिकति फरक चाहिँ छ। हिजो चाहिँ तपाईँको र अहिले प्रविधि अझै नयाँ आइसकेका छन्, हामीले अझै पनि आएका सबै प्रविधिलाई प्रयोग गर्न पनि पाइएको छैन होइन।
हजुर।
नयाँ नयाँ प्रविधिहरू छ, त्यसमा ठुलो लगानी छ, ठुलो लगानी गरेर त्यो प्रविधि भित्राउँदाखेरि कहीँ त्यो मार्केट ठुलो छ कि छैन त्यो पनि हेर्नु पऱ्यो। बुटोलमा पहिलाको जस्तो यो खुल्ला सिमाना भएको कारणले गर्दा अहिले पारीबाटै तपाईँको अर्ध तयारी सामानहरू चाहिँ नेपाल आइरहेको छ। त्यसले गर्दा त्यो प्रविधि नेपालमा ल्याउने बित्तिकै अप्ठ्यारो पर्ने हो कि त्यता नै सोच्न जरुरी छ। अहिले नयाँ CNC मसिनहरू यिनीहरू छन्, त्यो मैले प्रयोग त गरेको छैन, तर धेरै साथीहरूले त्यो प्रयोग पनि गर्नुभएको छ।
हजुर।
त्यसलाई चाहिँ ल्याएर त्यो अनुसारको सामानहरू उत्पादन गरेर मार्केटमा बेच्न सकिन्छ कि सकिन्न त्यो पनि सोचेर अध्ययन गरेर मात्रै, त्यो अध्ययन गरेर मात्रै बिस्तारै त्यसलाई पनि सोच बनाउनेमा छु।
पहिला मार्केटको क्षमता हेर्नु पर्यो।
तर अहिले मैले प्रयोग गर्ने प्रविधिहरू चाहिँ अलिकति इलेक्ट्रोनिक प्रविधि, पहिला हातले रन्दा लाउनु पर्थ्यो, इलेक्ट्रिक पाइयो होइन, पहिला आरीले काट्नु पर्थ्यो, अहिले कटर मसिनहरू आए, ती सामान्य प्रविधि चेन्ज भइहाले।
हजुर।
पहिला ड्रिल गर्ने बेला हातले घुमाएर त्यो कराइते जस्तो जस्तो घुमाउने थियो, अहिले चाहिँ ड्रिल मसिनै आइसक्यो होइन। त्यहाँबाट सुरुवात गरेको अहिले ड्रिल मसिनमा आए भने अब यीभन्दा अझै चिजहरू अटोमेटिक त्यो चौकसहरू काठहरूमा पुवाल पार्नेहरू मसिनहरू पनि छन् होइन, त्यो एउटा त मैले प्रयोग गरेको छु। त्यो छ, प्रविधि पनि धेरै भित्रिसकेका छन्। त्यो प्रविधि अनुसारको सामानहरू उत्पादन गरेर अब नेपालमै हो बेच्ने, हामीले बाहिर इम्पोर्ट गर्नको लागि हाम्रो साना उद्योगले अलिकति भ्याउँदैन। पहिला गरिराखेका उद्योगहरूले त बाहिर पठाउन बन्द गरिसके होइन, उनीहरूको अब अलिकति राज्यको नीति, त्यसपछि यहाँको देशको अवस्था अनि बाहिरको व्यवसाय र उद्योगहरूको प्रमोसन हुँदै गयो। नेपालीहरूलाई चाहिँ अलिकति डोमिनेट अलिकति भनौँ न, उनीहरूले उत्पादन गर्ने क्षमता कम हुँदै गयो कि उनीहरूले उत्पादन गरेको वस्तुहरू चाहिँ बाहिर मसिनले बनाइदिइसकेपछि यहाँको हाते औजारबाट बनेका सामानहरू अलिकति कम परेको हुन थालिसके,
फिनिसिङ देखिँदैन, रोजाइमा पनि कम पर्छ होला।
कम पर्ने भयो। अलिकति हेर्दा डिजाइन त राम्रो राम्रो हुन्छ यहाँको, तर अलिकति कम। अहिले यो पहिला त हाम्रो नेपालको फर्निचर इटली जान्थ्यो अरे होइन, बिरा फर्निचरको उत्पादन चाहिँ काठमाडौँको बिरा फर्निचरले पहिला इटलीमा चाहिँ फर्निचर पठाउँथे भन्ने कुरा मैले सुनेको थिएँ। अनि त्यसपछि त्यहाँ बिरा फर्निचरको दाइ हुनुहुन्छ सुरेश दाइ, उहाँकोमा पनि गएँ म फ्याक्ट्रीमा, चिनजान थियो, उहाँसँग पनि गएँ। पछि हामी फर्निचर सङ्घबाट पनि उहाँको उद्योग भिजिटमा गइयो अनि हेरियो। भयङ्कर ठुलो तपाईँको लगभग लगभग त्यो पाटन औद्योगिक क्षेत्रको 25% जमिन त उहाँले नै ओगटेर फर्निचर चलाउनु, फर्निचर उद्योग सञ्चालन गर्नुभएको। त्यस्तो उद्योगलाई पनि अब हामीले नै भन्नुपर्छ एक हिसाबले भन्दा, राज्यले अथवा हामीले नै उहाँलाई संरक्षण गर्न सकिएन। अहिले अलिक कम उत्पादन भएको छ। उहाँको इटली जान्थ्यो फर्निचरको सामानहरू भन्ने सुन्थेँ मैले त्यति बेला होइन। अब अहिले त्यो हराए, किनभने त्यो कुदेका ढोकाहरू जुन थियो काठमाडौँमा बन्छन् नि, ती चिजहरू चाहिँ उहाँ पहिला इटलीसम्म पुग्थ्यो अरे।
हजुर। नेपालको पहिचान पनि हो नि त तिनी।
नेपालको हो, नेपालको पहिचान पनि थियो त्यो थियो। हस्तकलामा अगाडि थियो नेपाल होइन, त्यसलाई अझ प्रमोट गर्न सकिएन। अब किन सकिएन, कसरी सकिएन, त्यो छुट्टै पाटो भयो। यो हस्तकलालाई चाहिँ हाम्रो देखासिक गरेर अरूले चाहिँ प्रगति गरे, तर हामीले चाहिँ अब त्यसलाई अझ राम्रो प्रविधि प्रयोग गरेर त्यसलाई अझ माथि लाने चाहिँ सोच पनि बनाइएन। त्यसले गर्दा नि पछाडि पछाडि भयो, देशको राजनीतिक यो स्थिति पनि त्यस्तै भयो। यिनै कारणले चाहिँ अब व्यवसायहरू चाहिँ नेपालमा पेसा गर्छु, व्यवसाय गर्छु भनेर हिम्मत आउने किसिमको वातावरण पनि सिर्जना छैन अहिले होइन। अब अस्ति
गरिरहेको व्यवसायमा पनि ठ्याक्क ठक्कर लाग्छ।
लाग्छ, त्यो छ। अब उद्योगीहरूको चाहिँ मर्का चाहिँ उद्योगीलाई पनि थाहा हुन्छ होइन, पेसा गरेको, लगानी गरेछ, कति सयौँ हजारौँजनालाई त्यसले चाहिँ रोजगारी दिएको छ। तर उसलाई हेर्ने नजर सामाजिक सञ्जालमा कहिलेकाहीँ यसो हेऱ्यो भने देखिरहेको हुन्छु होइन, कति गाली गलौजहरू आउने उद्योगीहरूलाई माथि होइन, उसले त कतिजनाको चुलो जलाइदिएको छ नि, त्यो माथि प्रहार भएको छ। त्यो देख्दा अचम्म लाग्छ कि हामी कुन बाटोतिर हिँडिरहेका छौँ।
आफूले पनि नगर्ने, गरेको पनि देख्न नसक्ने समय आइसक्यो।
सबभन्दा धेरै त नेपालमा त्यो छ, आफ्नो आफूले देखासिक, अर्काको रिस नगर्नु, देखासिक गर्नु भन्ने चाहिँ हजुरबाले भन्नुहुन्थ्यो त्यो बेला होइन, मलाई चाहिँ जब मलाई याद छ।
हजुर।
अहिले कस्तो भने देखासिक गर्नु भने त मैले फर्निचर गरेछु भने मेरो छिमेकमा बसेको, मेरो छेउमा बसेको कोही मान्छेले यसले फर्निचर गर्यो म पनि गर्छु भन्ने हो नि त। अब मैले फर्निचर गरेछु भने मेरो छिमेकीले चाहिँ यसले फर्निचर गरेछ, यसको फर्निचर बिगारिदिन पाए त यो बिग्रिन्थ्यो भन्ने हाम्रो नेपालको कल्चर त्यस्तो भइसक्यो कि। अनि कुरा काट्ने, बिगारिदिन खोज्ने, यिनै कुराहरूले चाहिँ अब आफू पनि अगाडि बढ्न नसक्ने र अरूलाई पनि बढ्न नदिने प्रविधि धेरै भयो। अनि केही सबभन्दा लागेन, विदेशतिर हानिएपछि पुग्यो। यहाँ चाहिँ घरमा चाहिँ आफूले खाएको खाना आमालाई र बहिनीलाई दिदीलाई बाँच्न लगाउने, विदेशमा गएर अर्काले खाएको भाँडा चाहिँ धुने, हाम्रो कल्चर नेपालीहरूको त्यो भएछ कि अहिले चाहिँ।
नेपालमा केही गर्छु भन्ने चाहिँ सोचै भएन। यहाँ केही गर्छु भनेर जुन दाजुभाइहरूले गरिराख्नु भएको छ उहाँलाई चाहिँ सम्मान गर्नुपर्छ भन्छु मैले। उहाँले जसले गरिराख्नु भएको छ उहाँलाई सम्मानै गर्नुपर्छ। अनि उहाँको जुन यो सिप छ त्यसलाई पनि, नेपालीहरूको सिपलाई पनि सम्मान गर्नुपर्छ सबैले चाहिँ। र उनीहरूलाई चाहिँ हौसला बढाउनको लागि राज्यले पनि बेला बेलामा चाहिँ उहाँलाई चाहिँ त्यो लगानी गरेको त्यो सिपलाई चाहिँ सम्मान स्वरूप चाहिँ राज्यले सम्झिराख्नुपर्छ। कुन कुन क्षेत्रबाट सम्झिने हो सम्झिराख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अहिले नेपालकै काठ बिक्री हुन्छन् कि बाहिरबाट आउँछन् कि, काठको अवस्था कस्तो छ नि?
काठ त अब नेपालमा फालिएको छ जङ्गलमा धेरै, अधिकांश काठहरू चाहिँ तपाईँको जङ्गलमा सडेर गएको छ होइन।
हजुर।
अब त्यही पनि अहिले बिचमा वर्षेनी झन्डै झन्डै 18 अरब बराबरको चाहिँ तपाईँको काठ आउँछ विदेशबाट है, जो कि हाम्रो नेपालको भन्दा त्यो 20औँ गुणा कमजोर काठ हो त्यो, अझै त्यस्तो छ। तर हाम्रो नेपालको काठहरू चाहिँ यति धेरै छ तपाईँको भनौँ न लगभग लगभग त्यसको देशभरि काठको, नेपाली काठको उत्पादन चाहिँ मैले डाटा एकचोटि अध्ययन गर्दाखेरि चाहिँ 9 करोड क्युब फुट जति नेपालमा उत्पादन छ काठको होइन।
हजुर।
अनि तपाईँको खपत चाहिँ लगभग 6 करोड क्युब फुट काठ चाहिँ खपत हुन्छ, सबैले किनेर सबैलाई दियो भने। र पनि 3 करोड क्युब फुट काठ चाहिँ नेपालको बच्छ। अनि वर्षको 3 करोड क्युब फुट काठ हामीले बेच्न सक्छौँ। तर त्यो चाहिँ अब नेपालको वन मन्त्रालयको नियमावली, वनको नियमावली, यी सबै कुराहरू चाहिँ अब कस्ता किसिमका छन् पुराना, अब सबै परिवर्तन भए यी चिज परिवर्तन हुन सकेनन्। व्यक्ति परिवर्तन हुँदैमा, सत्ता परिवर्तन हुँदैमा चाहिँ सबै देशको आर्थिक स्थिति परिवर्तन हुँदैन,
यी कुराहरू पनि समय क्रम अनुसार समायोजन हुँदै जानुपर्ने थियो।
परिवर्तन हुँदै जानुपर्छ। त्यो हुन सकेको छैन।
अहिले के छ खास यो काठको नीतिमा ठ्याक्कै अप्ठ्यारो भएको फर्निचर व्यवसायीहरूलाई?
काठको त अब अहिले त सामुदायिक वन मार्फतै काठहरू, जङ्गलको काठहरू सामुदायिक वनले बेच्ने हो, त्यो पनि सामुदायिकले समुदायलाई बेच्ने हो, समुदायले चाहिँ किन्यो भने किन्यो, वा चाहिँ ठेक्का टेन्डर प्रक्रियाबाट जान्छ।
हजुर।
अनि समिलहरूले किन्ने, समिलबाट हामी फर्निचरवालाले किन्ने हो। हामीले पनि किन्न पाउँछौँ, तर त्यो क्षेत्रमा टेन्डर हाल्न नपाउने थियो पहिला, फर्निचरवालाले टेन्डर हाल्न नपाउने भन्ने थियो। त्यसपछि फर्निचरलाई फेरि समिलमै लाइसेन्स पनि फर्निचर समिल दुइटै दर्ता गराउने प्रक्रिया पनि आएको छ। अब अहिले चाहिँ अब धेरै कुराहरू छ, फर्निचरलाई चाहिँ राज्यले सपोर्ट गर्ने कुराहरू धेरै छन्, तर अलिकति परिवर्तन गराएर, नीति नियमहरू परिवर्तन गराएर फर्निचरबाट मात्रै नेपालीहरूलाई नै स्वरोजगार बनाउन सक्ने चाहिँ छ।
हजुर।
सानसाना कुराहरूमा, हस्तकलाका कुराहरूदेखि लिएर हरेक चिजहरू बाहिर पठाउने, यहीँ नेपालको उत्पादन विदेश पठाउने कुराहरूमा राज्यले जोड गर्यो भने मान्छे किन बाहिर जानु पर्यो, यहीँबाट केही न केही बनाउँछन् नि। हामी पारी नेपालको अहिले नेपालको पलाइ इन्डिया जान्छ भनेपछि त इन्डिया पलाइ गयो भने त नेपालको पलाइ इन्डिया जानु भनेको त्यहाँभन्दा यहाँ त सस्तो छ नि पलाइ, हामीले यहाँ बनाएको सामान त्यहाँ लान सक्छौँ, इन्डिया लगेर बेच्न सक्छौँ नि।
हजुर।
तर अलिकति काम गर्ने शैलीहरू अब औद्योगिक क्षेत्रको स्थापना गरिदिएको भए, अहिले एउटा छिमेकीको घरमा मैले जहाँ उद्योग सञ्चालन गर्छु दुवैतिर घरमा मान्छे बस्छन्, अब त्यो मसिन चाहिँ अब साँझ 6 बजेपछि चलाउन पाइन्न, आवाज आउँछ, आवाज आएपछि उहाँहरू कराउनुहुन्छ, बन्द गर्नु पऱ्यो, अनि कामै हुन्न, आधा काम हुन्छ। औद्योगिक क्षेत्रको अब व्यवस्थापन गरिदिएको भए त्यो फर्निचर त्यहाँ खुल्थ्यो, 24 घन्टा उत्पादन हुन्थ्यो होइन, त्यो थियो।
24 घन्टा। हजुर।
अब अहिले चाइनिज फर्निचरहरू आउँछन्, ती चाइनिज फर्निचरलाई त विस्थापित गर्न सकिन्थ्यो, त्योसम्म रोक्न सके भने पनि खरबौँ रुपियाँ जोगाउन सकिन्छ बाहिर जान। त्यसका लागि चाहिँ राज्यले अलिकति सोच दिनु पर्यो। साना उद्योगीलाई घरेलु उद्योगमा, नेपालमा घरेलु तथा साना उद्योग कार्यालय भनेर खोलियो, सानसाना उद्योगबाटै उत्पादन भएका वस्तुहरू घर प्रयोगमा आउँछ र अनि बाहिरबाट सामान किन्नु पर्दैन र नेपालको पैसा नेपालमै रहन्छ भन्ने उद्देश्य हो नि। ती उद्योगलाई त संरक्षण राज्यले नै गर्नु पर्यो। ठुलो लगानी हुँदैन, आफ्नो जायजथा राखेर केही पैसा निकालेर व्यवसाय गरेका हुन्छन्, तिनलाई जोगाइदिने काम पनि राज्यकै हुनुपर्छ कि हो।
दायित्व त राज्यको हुनुपर्ने हो, तर अहिले छैन।
हो, छैन छैन छैन।
हजुर।
तपाईँको त यहाँबाट अब एउटा मैले फर्निचर गर्छु भनेर सोचेर वडामा सिफारिस दिन गएपछि त्यहाँदेखि सुरुवात हुन्छ पैसा लाग्न।
हजुर।
अनि तपाईँको जब घरेलु कार्यालयमा गएर तपाईँको दर्ता हुन्छ अनि ट्याक्स लाग्न सुरु भयो कर कार्यालयमा गएपछि, उद्योग सञ्चालन छ छैन थाहा छैन, ट्याक्स त सुरु भइहाल्यो, अनि ट्याक्स तिर्न सुरु भइहाल्छ, तर त्यसले कमाछ कि छैन, नाफा भयो, त्योसँग मतलब छैन।
कारोबार कति भयो होइन,
अब तपाईँले फलानु सालमा दर्ता गर्नुभएको कर त तिर्नै पर्यो।
जस्तो क्याटेगोरी छुट्याएर यति लाख हो भने यति, उसले आम्दानी अनुसारको छैन, तर त्यो पनि आम्दानी अनुसारको हुनुपर्थ्यो।
त्यो अनि आम्दानी अनुसारको त अडिट गर्नु पर्यो।
हजुर।
अब घाटा देखायो भने त तिर्न नपर्ने हो, घाटा किन खाइस् त भन्ने हुन्छ नि त्यहाँ त।
यहाँ धेरै कुराहरू छन् त्यो भित्री कुराहरूमा होइन। घाटा कम उद्योगले नै घाटा खान्छ र कम पेसाले नै घाटा खान्छ र भन्ने किसिमको कुरा आउलान्। सञ्चालनमै नभए पनि कर तिर्नुपर्ने त्यो स्थिति छ।
घाटा खान पनि त सकिन्छ नि, सधैँ एकै नाश हुन्छ व्यापार व्यवसाय भन्ने त छैन।
सकिन्छ सकिन्छ। कोभिडमा तपाईँको अब कोभिडको त्यो 2 वर्षको पिरियडमा त कैयौँ उद्योगहरू चाहिँ धराशायी भयो नि त, अति घाटामै भयो नि होइन। अब त्यो त्यति बेलाको त अब ब्याङ्कको पनि ब्याज म्याक्सिमम् चर्को थियो होइन। अनुदानका कुराहरूमा भए केही कुराहरू आएनन्, केहीलाई अनुदानका कुराहरू केही केहीलाई पऱ्यो होला नि, दुई चारजनालाई, नत्र अरू खासै कसैलाई परेको स्थिति पनि देखिएन होइन। त्यो बेला धेरैले आफ्नो सम्पत्ति गुमाउनु पर्यो। आजसम्म पनि त्यो चपेटामा परेका उद्योगीहरू आजसम्म पनि माथि उक्लिन सकेका छैनन् होइन। अब मिलाउँदा मिलाउँदै कहिले यता कहिले उता मिलाउँदा मिलाउँदै उनीहरूको अब जिन्दगीभरिको कमाइ चाहिँ अब त्यही कोभिडको बेलामा सिद्धियो। राज्यले कैयौँ विदेशतिर चाहिँ कैयौँ उद्योगीहरूलाई चाहिँ त्यो राज्यले नै उनीहरूलाई चाहिँ जोगाएर राखिदियो होइन। हाम्रो देशमा चाहिँ त्यो हुन सकेन। परिवर्तन भन्दै परिवर्तन भन्दै अहिले जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनमा पनि कैयौँ उद्योगीहरू
व्यवसाय नै पीडामा हो हरेक आन्दोलनले।
पीडामा हो, त्यो छ। आन्दोलनमा चपेटामा पर्ने भनेको जहाँबाट नि हेर्नुहोस्, जुन एङ्गलबाट हेर्नुहोस्, एउटाले आन्दोलन गर्यो भने भिडभाड गर्यो भने पेसा व्यवसाय चल्दैन, अनि अब आन्दोलन गरे पनि पेसा चल्दैन, तर उसको पेसा चल्दैन, हरेक क्षेत्रको खर्च चाहिँ घट्दैन, फेरि खर्च चाहिँ चलिरहेको हुन्छ। जुन खर्च तिर्नुपर्ने हो त्यो तिरेकै हुनुपर्छ,
अब कर्मचारीलाई तलब रोक्न नि भएन, ब्याज पनि रोकिँदैन,
भएन, रोकिँदैन, भाडा पनि रोकिँदैन, सबै तिर्नै पर्यो, त्यस्तै छ,
जे जे भए पनि नियमित तिनी कामहरू त गर्नै पर्यो।
गर्नै पर्यो।
फुर्सदको समयमा के गर्न मनपर्छ नि?
मैले फुर्सदको समय त अब धेरै खासै फुर्सद त हुँदैन। बिहान म चाहिँ ब्याडमिन्टन खेल्न जान्छु, बिहानै हो म ब्याडमिन्टन फुर्सद हुने भनेको।
हजुर।
त्यसपछि आएर घरमा खाना खाएरै म निस्किन्छु। अनि त्यसपछि अब गेममा अलिकति बढी रुचि भएर टिभी हेर्दाखेरि गेमहरू बढी हेर्न मन लाग्छ।
हजुर।
अनि फुर्सदको अरू अन्य छुट्टीको बेलामा घरमै बसिराख्नु मन लाग्छ, नत्र भने अब फोन आइरहेको हुन्छ सङ्घ संस्थाको उसमा साथीभाइहरूसँग बोलाएर अनि त्यो ठाउँमा जान्छु।
अब जस्तो म्याडम पनि प्रत्यक्ष व्यवसायमा नआएपछि त घर परिवारलाई समय त दिनुपर्छ होला, कसरी व्यवस्थापन गर्नुहुन्छ?
छुट्टी त्यो
अहिले सामाजिक कार्यमा यति सक्रिय हुनुहुन्छ,
समय त म्यानेज हुन्छ।
घरकाले पनि बुझ्दिने होला म्यानेजभन्दा पनि।
घरकालाई त अब यस्तो हुन्छ, यो सङ्घ संस्थामा बढी समय दिएको हुनाले म आफैले पनि समय पुगिरहेको हुन्न, कहिले कहिले काहीँ गएको छ भने अलि तनाव भइरहेको हुन्छ, बिर्सिरहेको हुन्छ त्यो केही कुराहरू त। त्यसले गर्दा सङ्घ संस्थामा लागेको कुरामा चाहिँ कतिपय कुरामा खुसी भए पनि कहीँ कुनै एङ्गलबाट चाहिँ कहीँ न कहीँ दुःखी त भएकै हुन्छन्, किनभने उनीहरूलाई नै पीडा भइरहेको हुन्छ कि त्यहाँ चाहिँ अब भनेको टाइममा म पुगेको हुन्न, कहिले कहिले यो ठाउँमा जाऊँ भन्दा त्यो ठाउँमा समय नमिलेको हुनसक्छ।
हजुर।
त्यो कारणले गर्दाखेरि
परिवारका हरेकको खुसीमा समावेश नहुन पनि सकिन्छ प्रत्यक्ष रूपमा।
सकिन्छ, कोसिस गर्ने हो, तर सकेसम्म समय दिने कोसिस चाहिँ गरिरहेको हुन्छु परिवारलाई।
हजुर। कोसिस हुन्छ, तैपनि बाहिरको काम पनि हेर्नु पर्यो।
कहिलेकाहीँ अब बाहिर पनि हेर्नु पऱ्यो। अधिकांश चाहिँ साँझ चाहिँ अलि छिटो कहीँ कतैतिर जान परेन, कुनै कामले बाहिर निस्किनु परेन भने घरमै छिटो जान पायो हुन्थ्यो भन्ने हुन्छ, घरतिर गइन्छ।
अब हामी अन्त्यमा छौँ।
हजुर,
जस्तो अब तपाईँ त 17-18 वर्षको अल्लारे केटाले व्यवसाय सुरु गर्नुभयो, त्यहाँदेखिको यहाँसम्म अहिलेका युवा पुस्ताले चाहिँ आफूबाट के सिक्नुपर्छ जस्तो लाग्छ नि?
सबभन्दा पहिला त अब आफ्नो पढाइलाई निरन्तरता दिइराख्नु भएको छ, त्यो एकदम राम्रो हो। त्यो सँगसँगै आफूले फुर्सदको टाइममा कुनै पनि चिज होस्, कामको सिप चाहिँ सिक्न जरुरी छ, जेसुकै होस् होइन। कुनै पनि क्षेत्रमा एउटा आफूले सिप सिकेपछि भोलि बिहान त्यही सिपका आधारमा चाहिँ रोजगारी पनि आफूले अरूलाई रोजगारी पनि सिर्जना गर्न सकिन्छ र आफू पनि स्वरोजगार बन्न सकिन्छ।
हजुर।
पहिला सिप सिक्न जरुरी छ। र अनि बाबुआमाले कहिले पनि छोराछोरीलाई नराम्रो भन्दैनन् होइन, छोराछोरी जहिले पनि बाबुआमाको प्यारो हुन्छन्। सानो उमेरमै घरबाट म निस्केको थिएँ नि त, मैले जे गरे पनि हुन्थ्यो, बुवाले देख्नु भएको थिएन। त्यति बेला बिग्रिन पनि सक्थ्यो, उमेर पनि त्यस्तै थियो। त्यो बेलामा बिग्रिने भनेकै मेरो दिमागमा पेसा गर्नु भन्ने दिमागमा सोचेँ भने अब भएन, त्यतातिर लागिनँ।
बिग्रिने फुर्सद पनि भएन। हजुर।
अनि चुनौती पनि थपिएँ होइन। अब अहिलेको जेनेरेसनलाई म के भन्छु भने पहिला आफूले केही सिप सिक्नुहोस् होइन, सिप सिक्नुहोस्। र अनि यो उमेर भनेको 18 देखि 25 वर्षको उमेरमा तपाईँले केही गर्छु भन्ने उद्देश्यले केही सिक्नुभयो भने तपाईँ अवश्य नै जीवनभर सुखी हुनुहुन्छ। होइन भने अब 25 पछि म केही सिक्छु भन्यो भने तपाईँको शरीरले पनि र दिमागले पनि सिक्न सक्दैन। र अनि तपाईँले केही गर्छु भन्दा पनि आफैमा एकदम कमजोरी फिल हुन्छ, मैले यो पनि गर्न जानिनँ, ऊ पनि गर्न जानिनँ, यो पनि सिकिनँ भन्ने हुन्छ। किन 18 देखि 25 भित्रै आफूले सिप सिक्ने र पढाइ पनि सिद्धाउने, त्यसपछि अब चुनौती यो अवसरहरू तपाईँसँग आफै खोज्दै आउँछन्। मैले चाहिँ अहिलेका युवाहरूलाई चाहिँ त्यही कुराहरू राख्न चाहन्छु।
हस्, समय र संवादको लागि धन्यवाद।
हस् हस्, धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, कार्यक्रम समृद्धि संवादमा रहेर आज हामीले जीवकान्त काफ्लेसँग कुराकानी गऱ्यौँ। उहाँ फर्निचर व्यवसाय सङ्घ रूपन्देहीको अध्यक्ष हुनुहुन्छ, रूपन्देही उद्योग सङ्घको वरिष्ठ उपाध्यक्ष। उहाँसँग हामीले उहाँकै पेरिफेरीमा रहेर कार्यक्रमभित्र कुराकानी गऱ्यौँ। कसरी समृद्ध हुनुभयो त उहाँ, यही विषयमा केन्द्रित रहेर कार्यक्रम अगाडि बढायौँ। यो सँगै हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। अर्को श्रृङ्खलामा पुनः उपस्थित हुने नै छौँ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला। नमस्कार।